पनि सक्यो, निकाल्ने मिल्ने भयो। अनि गर्मीले खासै चर्दैन भेडा, घाँस पनि छैन। अनि मेरो आज म र सञ्जीवले लाने, सञ्जीवहरूको पनि लाने। अनि अब गोकुलेमा चाहिँ यसपालि बसिँदैन होला सायद पनि, घाँस पनि खासै छैन। त्यहाँ राख्यो भने भेडा चाहिँ यतै भागेर दुःख दिन्छ। अनि गोकुलेमा चाहिँ बसिँदैन होला भन्ने चाहिँ छ, बा पछि हेर्नुपर्छ, बा बसिन्छ अब अहिले चाहिँ। अनि आज चाहिँ हामी मेरो लान्छौँ। खासै घाँस पनि हुँदैन कि, त्यो चौरीहरू थुप्रै छ, थुप्रैजनाको ल्याउँछ। चाहिँ लगेर जाने है त, घाँस चाहिँ खाँदैछ। आज चाहिँ हामी
बाबा त जान्छ अब न्याबुङलाई छोडेर।
तपाईँ
अझै अर्कोपट्टि
न्याबुङ्गे बस्छ अब, न्याबुङ्गे
बलेक्रोलाई माल्की लागेर
न्याबुङ्गे न्याबुङ्गे अब बस है, म त भेडा लगेर जान्छु।
मम्मी
मेरो झोला चाहिँ त्यहाँ
हेरेको हेरेकै। लु थुपु गर्दा भाइ जस्तो हिजो, थुपु भाइ जस्तो थुपु गर्न छिटो, थुपु नानी,
खेद्दै खेद्दै लाने। यहाँ चाहिँ ओढ्नेहरू छ, मेरो कपडाहरू।
थुपु नानी, थुपु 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 थुपु। आमामा
कस्तो छ
अलिक नाम्लो चाहिँ छोटो भयो कि क्या नि। अब चप्पल चाहिँ नलाने,
चप्पल के गर्नु,
फोनहरू।
मेरो कतिलाई गर्दै कतिलाई
दुध खान्छ मेरो भेडाले। अब
त्यो पानी किन बोकेको तैँले?
उपर दिनु पर्यो यसलाई त।
पाठा दुइटै हिँड्दैन, अर्को हिँड्छ
कुन दुईटा
यो र अर्को नै होला कुन
यस्तो छ खान्छ गोटो गोटो
सेतो? यो त पाठा पनि खै,
छोड छोड्ता
झोला त बिसाउनु नि हौ दाइले।
भेडा निस्किन्छ भेडा
मेरो
मेरो भेडालाई दिनु पर्यो दुध।
आजदेखि मेरो भेडाहरू कति महिनाको लागि खेद्नु सघाउ न नानी।
छोरा त्यहाँ
फेरुवाको दबाईहरू लानुपर्छ।
यो पाठा
नुनहरू अलिअलि छको चाटेर खाँदैछ।
होइन अब
म त बस्दिनँ मांस बाजेको।
बस्छस् त बस्छस् तल जितेपा बाजेको
भन्छु के आयो नि भन्छु तपाईँलाई पछि।
बिसाउनु नि झोला त एकछिन।
त्यता बुढी त्यता बुढी त्यता
माथिसम्म पुऱ्याउनु जाने
त्यता बुढी त्यता बुढी।
नानी चाहिँ
पर एकछिन सोध्नु न।
आइज। अब उनीहरू चाहिँ भ्याउँदैन होला, गाईले हान्छ गोठाला गर भने। आइज न।
माथिसम्म पुऱ्याउनु चाहिँ भराइसम्म हो र।
समाङ चाहिँ उतादेखि भेडा निकाल्ने अरे। म चाहिँ यसलाई पर देमाहरू भ्याउनुहुन्छ भने छोरीराखेर माथिसम्म बोक्नु, पाठा बोक्नु सघाउनु अरे। भ्याउनु हुँदैन भने त्यहीँदेखि फर्केर आउँछु। समाङले चाहिँ लगेर जान्छ। खोकीले आमामा फेरि बोजू गोठमा छ कि छैन हो, यसलाई छोरिराखेर नभए आधी बाटोसम्म पुऱ्याउन जानु भनेको लड्दै आउँदैछ। गाई फुकाएको छैन के बोजूहरूले?
बाजेहरूले चाहिँ अनि माथि माथि पुगेछ त के घोडा त माथि माथि।
आइपुग्यौँ हामी चाहिँ धेमाहरूको गोठ। हिँड्न छिटो। देवा के भयो हाँस्दै? हामी डुल्न हिँडेको। के गर्नुहुने देमा, के गर्नुहुने?
गोठाला के गर्नु रे?
यहाँ एकछिन नभए मेरो नानी छोरा भनेर आएको।
कता जाने?
भेडा उता लाँदैछको, आधी बाटोसम्म पुऱ्याउनु जानुपर्ने अरे
कहाँ
मेरो।
किन्नु आएको?
हजुर किन्नु होइन, लाँदै गरेको के सामानहरूले
किन्नु आएको?
कता लाने?
के गर्नु?
चराउनु लाँदैछको।
चराउनु।
को को?
ऊ सन्जीवीहरू तलदेखि उतादेखि निकाल्छ होला सामान यहाँ। सामानले लाग्छ है फेरि देवा।
अनि भातहरू चाहिँ
भातहरू उतै खान्छन्।
11 बजीतिर फुच्चा फुच्चारे फुकाएर पनि के छरेको खान्छ। एकछिनको त ढिलाइ भयो।
आइपुग्छ होला 11 बजीसम्म त। म हेरिदिँदै गर्नु है।
ए मैले मेरो 11 बजी आइपुग्छ।
मेरो होइन यो माथिल्लो उसमा के पो पर तिम्मा र यता आउने बाटोको अलिक यतासम्म
ए त्यो
बस्दै गर है नानी बोजूसँग। गर भने गाईलाई हान्नु लाउनु है बोजू।
चकचक गर्दैन।
एक भरि घाँस पनि ल्याइदिनु त्यो लाम्बा।
हिजो 3टा थियो, आज फेरि दुईवटा चारवटा भएको छ।
अँ के छ
फेरि अर्को छ।
गाईले बा हान्छ, यसलाई फुकाउनुहुन्छ भने नि ल्याइ पुऱ्याएछ। कुट्नु पर्यो फेरि। अँ भन। धुलो उडाएर के धुलो उडाएर भएन। पाठा बोक्दैछु मैले चाहिँ। यतै छोराखेको भए नि हुन्थ्यो। पाठा खोले।
ल लागिनेछ भेडा चाहिँ खेद्दै खेद्दै धुलो उडेर अहिले चाहिँ हामी चित्रे खोला भन्ने लिप्रे भेडा है। अहिले चाहिँ हो ठ्याक्कै गान्टेको टेममा चाहिँ आइपुग्यो। जाउँ न,
के लान त यो पाठा बोक्नुको लागि आएको मेरो अर्कै लानु।
त्यो लैजाऊ, त्यो मर्छालाई। उभा ल
बित्थामा के खोज्न लानु भनेर।
सन्दीपहरूले लिप्रेन ल्यायो भने मासेर लाँदै गर्छ र भने फोन पनि लागेन। ल म अब दुई दिन जति बसेर आउँछु। चाहिँ अब लाग्यो मान्छे त घर फर्क्यो। सन्दीपहरूले चाहिँ यता ल्याउँछ भने ल्याइन पुऱ्याउनु पछाडि ल्याउँदैछ अरे। उनी गर्दा नि अहिले चाहिँ लागेन, अघि चाहिँ बुझेको थिएँ लाग्यो है त। मैले उकालो चाहिँ टेकेँ भन्ने ठाउँले पुऱ्यायो मेरो अहिले चाहिँ। मेरो झोला चाहिँ त्यहाँ बिर्सेर छु मैले। अनि यहाँ भएर चाहिँ सन्दीपहरू यहाँ तलतिर आउँछ फर्किँदै गरेको म चाहिँ भेडा चाहिँ डाँडामा चढाउँदै छोला चाहिँ आइपुग्यो तिनजना चाहिँ आइपुग्यो। गलियो
बलियो नि लास्टै। बुढो 3 केजी जति छ भारी बोक्नु सक्दैन।
यहाँ कतैले पुगेर नि चढ्छ त भेडा त रात 4 बजी मात्रै पुऱ्याइन्छ जस्तो छ।
माउ मरेको होइन त?
अँ यो कहाँ हो पाङ्ग्री मरेको यसको होइन अर्को चाहिँ। होइन होइन ल
टन्नै छ हेराएको।
अहिले चाहिँ हामी ढाप निस्किन लाग्यौँ। अब भेडा
यत्रो त नहक्नु पर्ने। आउँदैछ माथि हो यहाँ।
हामी ढापमा यता लग न भाइ, यता
उता तारी भेडा
खोइ तारिया।
यता यता
हामी चाहिँ ढाप ल्याइपुर्यायौँ। अब चाहिँ मुधुमको बाटो भेटिन्छ, चाहिँ खेद्ने सजिलो हुन्छ है। तलबाट छिटो हुन्छ हौ।
तलबाट झार, यहाँ माथिबाट गल्छो सबै।
मुधुमको बाटो भेट्यो भने चाहिँ अझ मुधुमको बाटो यो बाटोबाटै लान्छ। फेरि
चल चले चल चले चले।
के हो? अघि जङ्गलमा त धेरै छरिएर देखिन्थ्यो त। पुरो मङ्सिरतिर बिहाएको भेडाहरू बिहाएको छैन। उ त्यो बिहाउन रहेछ त्यो ठुलो भुँडी भएको। हामी चाहिँ ढुङ्गो गाडीले पुऱ्याउनु आँट्यौँ।
ठाउँ सत्र
अब चाहिँ ओबा
आँखाले मरेको 7टा जति मऱ्यो, दुईवटा त
होइन ढुङ्गो गाडी आइपुग्दा चाहिँ कटेर गइयो।
केमा
को कोले लगेको भेडा चाहिँ हामी चाहिँ धोत्रे आइपुग्नु लागि ओह्राले झरेको भेडा चाहिँ धोत्रे आइपुग्नु। कसको भेडा हो? तिनीहरूले
एउटा राखेको छ भनेदेखि त यही भेडा हो के हो?
कसले?
हाम्रो
धोत्रे आइपुग्यो, धोत्रे बजार। धोत्रेदेखि लाग्यो फेरि। खोइ यही हो
होइन तल छ नि अझै।
भेडा त भोकाले त प्याक हो त। हाम्रो जाँदैछ है। पोहोरबाट यहाँ भेडा खेद्दा खेद्दा यो पाखा भऱ्यो यार, रातभरि आउनु नसकेर पक्रिनु।
बुढी मात्रै बस्दो रहेछ नि त, अस्ति त केटा मात्रै थियो है। हामी दादा त कहाँ कहाँ बाखा, अहिले त केटी मान्छे बस्दो रहेछ।
ए भेडा चाहिँ हामीले अब धोत्रेभन्दा उता लगिसक्यौँ। भेडा चाहिँ 10:30 बजी हिँडेको, अहिले चाहिँ 4 बजिसक्यो है। अहिलेसम्म पुऱ्याउन सकेको छैन ठाउँमा।
तिन थुम्के
अब चाहिँ लगभग 1 घन्टातिर चाहिँ पुऱ्याइन्छ होला। ट्रेनको खुट्टा रहेछ हौ यो त, पर गोठमा लानुपर्छ बोक्नु, दामी रहेछ।
खै म बोक्छु गो।
जान्छ मुधुमको बाटो छोडेर है, मुधुम यता जङ्गलै जङ्गल लाँदैछौँ। भेडा चाहिँ मासतिर राख्ने है। अहिले चाहिँ 5 बजिसकेको छ है बेलुकाको, अहिलेसम्म पुऱ्याएको छैन, अहिले पुऱ्याइन्छ होला। अहिले चाहिँ 5:30 भइसक्यो है बेलुकाको, 6 भन्नु लागिसक्यो। यहाँ मिसाइसक्यो भेडा चाहिँ। कतिजना ल्याउनु भएको?
है यो चाहिँ तँलाई गाउँमा हुनुपर्ने नि, यति साह्रो मन
यहाँ बस्ने हामी चाहिँ आज। भेडा चाहिँ यता छ। गोठ
ओहो गर्नुपर्छ नि।